ACC U16 East Zone Cup क्रिकेटमा नेपाली ब्याटर रौनक श्रीवास्तवले ऐतिहासिक पारी खेलेका छन्। मंगलबार भुटान विरुद्ध भएको खेलमा उनले 168 रनको पारी खेलेका हुन्। मलेसियाको सिलोङ्गोर टर्फ क्लबमा टस जितेर पहिले ब्याटिङ थालेको नेपालको सुरुवात खराब थियो। मात्र 17 रन जोड्दा महत्त्वपूर्ण 2 विकेट गुमाएको थियो। तर रौनकले 3 ठूला साझेदारी गरे। उनले तेस्रो विकेटका लागि शिवांश बजगाईसँग 91 रनको साझेदारी गरे। बजगाई व्यक्तिगत 54 रनमा आउट भए। त्यसपछि सुगम बुढाथोकी आए। रौनकले सुगमसँग पनि 72 रनको साझेदारी गरे। सुगम व्यक्तिगत 35 रनमा आउट भए। त्यसपछि रौनक र जोय थापाले मिलेर नेपालको पारी अगाडि बढाए। त्यसक्रममा रौनकले 95 बलमा शतक पूरा गरे। त्यसपछि जोय थापाले पनि आफ्नो अर्धशतक पूरा गरे। रौनक र जोयले एकअर्कालाई निकै साथ दिएर खेलेका थिए। रौनकले 126 बलमा 150 रनको अर्को माइलस्टोन पनि पूरा गरे। उनी नेपालको इनिङ पुरै खेलेर मात्र आउन चाहन्थे, तर अन्तिम ओभरको चौथो बलमा छक्का हान्ने प्रयासमा क्याच आउट हुन पुगे। रौनक र जोयले 170 रनको महत्त्वपूर्ण साझेदारी गरे। रौनक 168 रनमा आउट भएका हुन्। रौनक तिनै क्रिकेटर हुन् जसले हालै मात्र टिबी शाह मेमोरियल U16 क्रिकेटमा पनि दोहोरो शतक बनाएका थिए। लुम्बिनी प्रदेशबाट खेलेका उनले गण्डकी विरुद्ध 217 रन बनाएका थिए, त्यो पनि मात्र 117 बलमा। त्यसक्रममा उनले 16 छक्का र 16 चौका प्रहार गरेका थिए। यो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि उनले आफ्नो लय देखाएका छन्। रौनकको ऐतिहासिक पारी र अरू ब्याटरहरूको उत्तिकै महत्त्वपूर्ण योगदान रहेको यो खेलमा नेपालले भुटान विरुद्ध 50 ओभरमा 5 विकेट गुमाएर 358 रन बनाएको छ।